Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ म अस्ट्रेलियाको एकदम पपुलर सुपर मार्केट वुलवर्थ अगाडि आइसकेको छु। देख्न सक्नुहुन्छ मेरो पछाडि वुलवर्थ छ र म चाहिँ तपाईँहरूलाई वुलवर्थमा के के पाइन्छ, कस्तो सामान पाइन्छ यहाँ र प्राइस कति कति पर्छ र नेपाल र यहाँको अब सामानहरूमा चाहिँ कति फरक हुन्छ त्यो देखाउन गइरहेको छु। मेरो पछाडि वुलवर्थ छ, हेर्दै गर्नुहोला भिडियो है त गाइज, रमाइलो हुनेछ है त, अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ वुलवर्थको इन्ट्रान्स हो। तपाईँहरूलाई अब थोरै सामान किन्न मन लाग्यो भने चाहिँ यता बास्केट हुन्छ, धेरै सामान किन्न मन लाग्यो भने चाहिँ ट्रली लाँदा हुन्छ। म चाहिँ ट्रली लान गइरहेको छु है त आज। ल है त गाइज, यस्तो हुन्छ, टक्क इन्टर भयो म र तपाईँहरूलाई चाहिँ म फर्स्टमा फ्रुट सेक्सन देखाउन गइरहेको छु है त। ल गाइज, म चाहिँ अब यहाँ यसरी ट्रली लिएर सामान किन्न जाँदैछु है त। अगाडि हेर्दै गर्नुहोला म के के किन्छु, तपाईँहरूलाई सबै देखाउँछु है त गाइज। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ म फर्स्टमा बनाना लिन गइरहेको छु र बनानाको पर केजी चाहिँ $450 छ है त, नेपाली लगभग 400 हो, तर एकदम क्वालिटी चाहिँ राम्रो हुन्छ है त। म चाहिँ बनाना लिन गइरहेको छु। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्लम पनि छ। प्लम चाहिँ पर केजी $450 छ, तर क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ। अब म चाहिँ प्लम लिन गइरहेको छु है त। नेक्स्ट चाहिँ मेरो प्लम हुन्छ। ल गाइज, म चाहिँ अब यहाँ प्लम लिँदैछु। प्लम चाहिँ फेरि तपाईँहरू लिँदाखेरि एकदम छानेर लिनु होला है, कोही कोही थिचेको हुन्छ, नराम्रो पर्न सक्छ। मैले नि यसरी नै चारवटा प्लम लिएँ। यो चाहिँ 450 पर्छ। 450 भनेको चाहिँ नेपाली लगभग 400 रुपियाँ पर्छ है। ल गाइज, आउनुहोस् है त म सँगसँगै अगाडि। अब मैले बनाना किनेँ, प्लम किनेँ, अब हेर्दै जानुहोला म अगाडि के के किन्ने छु है त। अब हाम्रो नेक्स्ट सेक्सन रहेको छ एप्पलको र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै थरीको एप्पलहरू हुन्छ। रोयल गला भन्ने हुन्छ एउटा, एउटा एप्पल इन्भी भन्ने हुन्छ, एउटा एप्पल ज्याज भन्ने हुन्छ। तर म चाहिँ यो एप्पल ज्याज भन्ने खान्छु किनकि एकदम टेस्टी पनि हुन्छ र एकदम स्वादिलो पनि हुन्छ है त गाइज। अनि यो चाहिँ अरूभन्दा कम्पेरिटिभली हल्का महँगो छ। यसको चाहिँ पर केजी 750 छ, तर मलाई यही नै मनपर्छ, म चाहिँ यो किन्छु है त गाइज। तपाईँहरू पनि आफ्नो इच्छाअनुसार हजुरहरूलाई कुन मिठो लाग्छ त्यो किन्न सक्नुहुन्छ। र मैले पनि यसरी नै 5 पिस एप्पल किनेँ। अब त्यसपछि अगाडि बढौँ है त गाइज। ल गाइज, अब चाहिँ म क्युकम्बर लिन गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरू $390, यो चाहिँ लगभग नेपाली 310देखि 320सम्म पर्न जान्छ। र देख्न सक्नुहुन्छ कति फ्रेस फ्रेस क्युकम्बर तपाईँहरू पाउन सक्नुहुन्छ वुलवर्थमा। र मैले पनि क्युकम्बर किनेँ है त गाइज। ल देख्न सक्नुहुन्छ गाइज तपाईँहरू, यहाँ आलु पनि विभिन्न प्रकारको आलु पाइन्छ र प्राइस पनि हेरी हेरी हुन्छ। रातो आलुको 530 भनेको नेपाली 500 रुपियाँ पर्न गयो। यसरी नै सेतो आलु हुन्छ, अर्को चाहिँ यो माटे आलु हुन्छ र यसरी नै प्याजको पनि 550 रहेको छ, नेपाली भनेको 500 रुपियाँ पर्छ है त गाइज। ल गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ मिट सेक्सन रहेको छ। यहाँ चाहिँ विभिन्न पार्ट्सहरूको मिट चाहिँ एकदम हाइजिनसहित राखिएको हुन्छ। र म प्राय चाहिँ यो थाई फिलेट भन्ने जुन चाहिँ कुखुराको यो खुट्टाभन्दा माथिको भाग हो, म प्राय चाहिँ यो खान्छु किनकि यसमा प्रोटिन पनि धेरै हुन्छ र पानी पनि एकदम कम आउँछ क्या गाइज। त्यही भएर म चाहिँ यो खान्छु। र म चाहिँ प्राय यो सानो लिन्छु, यसको चाहिँ $9 पर्छ, नेपाली लगभग 800। अनि यो चाहिँ मेरो फेभरेट ल्याम्ब सेक्सन पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ मेरो फेभरेट ल्याम्बहरू हुन्छ। मैले चाहिँ प्रायः यो खान्छु, 25% अफमा रहेछ। यो चाहिँ कतिको 644 ग्रामको चाहिँ 10.95 पर्छ क्या, भनेको लगभग आधी केजीलाई यो 1000 जस्तो पर्छ। अब एकदम मिठो हुन्छ यो चाहिँ, बार्बिक्यू गरेर खाँदा ओर्दा पनि मिठो हुन्छ। मैले चाहिँ तपाईँहरूलाई यो प्रिफर गर्छु यदि बार्बिक्यू गर्न खोज्नुहुन्छ भने चाहिँ। ल यता देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिलेसम्म यति भइसक्यो सपिङ। यो चाहिँ मैले एक हप्ताको लागि गर्छु होइन। अब एक हप्ताको एस्टिमेट कति कस्ट पर्दो रहेछ भनेर तपाईँहरूलाई थाहा हुन्छ होइन आज। अनि त्यसपछि यता चाहिँ तपाईँहरूको लागि रोटीहरू पनि छ, देख्न सक्नुहुन्छ। ल है त गाइज, अब चाहिँ म अहिले चिप्स सेक्सनमा आइसकेको छु। देख्न सक्नुहुन्छ तपाईँहरू कति मिलाएर चिप्सहरू आफ्नो सेक्सनमा राखेको हुन्छ। एकदम सामान खोज्न पनि सजिलो हुन्छ कि यहाँ, किनकि पहिले अगाडि लेखेको हुन्छ चिप्स मिट भनेर, अनि तपाईँहरू त्यहाँ जाने, आफूलाई कुन मनपर्छ त्यसरी नै उठाउने है त गाइज। देख्न सक्नुहुन्छ अस्ट्रेलियामा चिप्स पनि एकदम फेमस हुन्छ र बिस्कुट पनि यहाँ एकदम फेमस छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
अनि गाइज देख्न सक्नुहुन्छ मिल्क पनि, म तपाईँलाई मिल्क देखाउन गइरहेको छु। अब यहाँ नर्मली मिल्कको प्राइस कति हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यो 1 लिटरको लागि 320 है त, 1 लिटरको लागि 320 पर्छ। यो कम्पेरिटिभली अरूभन्दा सस्तो पर्छ, किनकि नेपाली स्टुडेन्टहरूलाई पनि यो एकदम चिप हुन जान्छ। यो चाहिँ मिल्क सेक्सन हो होइन। ल गाइज, यो चाहिँ हाम्रो एग सेक्सन हो। एग छुट्याउनु त कुरै भएन नि होइन। देख्न सक्नुहुन्छ एग 1 क्यारेटको 12 पिस हुन्छ। यसको प्राइस रहेको छ $580, जुन चाहिँ तपाईँ नेपालमा कन्भर्ट गर्नु भने लगभग 500 पर्छ है त। अनि एग पनि हेरी हेरी हुन्छ, कोही 580, कोही 650, अनि कोही फेरि 840 पनि पर्छ कि। सेम एग हुन्छ तर प्राइस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि गाइज, यो चाहिँ हाम्रो चामलको सेक्सन हो, किनकि यो भनेको चाहिँ हाम्रो लागि एकदम मोस्ट इम्पोर्टेन्ट पर्छ नि त नेपालीहरूको लागि। अब चामलको प्राइस अब तपाईँहरूले कति पर्ला अस्ट्रेलियामा चामल भनेर सोच्नुहुन्छ भने देख्न सक्नुहुन्छ, यो चाहिँ प्रिमियम अस्ट्रेलियन राइस 5 केजीको छ, प्राइस $30 है त। $30 भनेको लगभग नेपाली पर्छ 2700, 5 केजीलाई 2700 जस्तो। चामल पनि हेरी हेरी हुन्छ। अब तपाईँहरू कहिले काहीँ आउनुहुन्छ भने अफरमा यो छ हाफ प्राइसमा, अहिले $26को $13मा छ यो चाहिँ 5 केजीको नै। ल है त गाइज, अहिले चाहिँ म सबै किनिसकेर अब मकै कता छ भनेर खोज्दै यताउता हेर्दै हिँड्दैछु र फाइनली तपाईँले अगाडि देख्न सक्नुहुन्छ मैले मकै पनि भेट्टाएको छु है त गाइज। मकै र अब ब्रोकाउली किन्न गइरहेको छु, हेर्नु होला है त। ल है त गाइज, अब म चाहिँ यो एस्परागस लिन आँटेको। यो चाहिँ अब के भन्छ होला नेपालीमा एक्ज्याक्ट त थाहा छैन, तर 350 पर्छ यतिलाई नै। म चाहिँ यो नै खाइरहेको छु होइन, विकली एउटा चाहिँ लिएर जान्छु। अनि त्यसपछि अर्को छ ब्रोकली। ब्रोकलीले चाहिँ 850 छ केजीको नै। अनि त्यसपछि म चाहिँ एउटा ब्रोकली लान्छु। यो चाहिँ लगभग यतिलाई नै नेपाली पर्छ 800 के, यतिलाई 800। ल अनि त्यसपछि देख्न सक्नुहुन्छ मकै। मकै भनेपछि फेरि नेपालीलाई एकदम फेभरेट हो नि त, म त पहिल्यैदेखि खाने मान्छे। एउटा मकैलाई चाहिँ 170 छ है त प्राइस। म चाहिँ दुईवटा मकै लिएर जान्छु। ल अनि देख्न सक्नुहुन्छ टमाटर। अस्ट्रेलियामा टमाटर चाहिँ घटबड भइरहेको छ। कहिले यही टमाटरलाई नै $8-9 पर्छ भने अहिले चाहिँ देख्न सक्नुहुन्छ ओन्ली 390 छ, लगभग नेपाली 300 केजी टमाटरलाई। फेरि एकदम फ्रेस आउँछ कि टमाटरहरू पनि। अनि यस्तो छ है त, यो चाहिँ फ्रुटको सेक्सन हो। सेक्सन सेक्सन हुन्छ कि यहाँ चाहिँ। अब लेमन देख्न सक्नुहुन्छ, लेमनलाई पर्छ 990, 900 एक केजी लेमनलाई। ल साथीहरू, मेरो चाहिँ अब लगभग सपिङ सकिएको छ र म चाहिँ अब पे गर्न जाँदैछु काउन्टरतिर। हेर्नुहोला अस्ट्रेलियामा कसरी पे गरिन्छ। यहाँ चाहिँ तपाईँले कार्ड र क्यास दुइटै युज गर्न सक्नुहुन्छ, तर म चाहिँ प्रायः कार्ड नै युज गर्छु किनकि यो एकदम सजिलो मेथड हो है त गाइज। ल गाइज, म चाहिँ अहिले सेल्फ चेकआउटमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब म चाहिँ आफ्नो आइटमहरू स्क्यान गरेर पे गर्न गइरहेको छु, हेर्दै गर्नुहोला है त गाइज। अनि गाइज, तपाईँहरूले यो पे गर्दा चाहिँ जुन आइटममा चाहिँ बारकोड हुन्छ त्यो चाहिँ आफै स्क्यान हुन्छ, तर त्यो बारकोड नभएकोमा चाहिँ तपाईँहरूले यसरी नै स्क्रिनमा सिलेक्ट गरेर आफ्नो आइटम छान्नुपर्ने हुन्छ है त गाइज। र देख्न सक्नुहुन्छ मैले क्र्याकर किनेँ, एउटा लेमन जुस किनेँ, यसरी नै मैले ब्लुबेरी पनि किनेँ। अनि मेरो नेक्स्ट आइटम रहेको छ चिप्स। अनि त्यसपछि यो चाहिँ एउटा के अरे डिप्स किनेँ। अनि त्यसपछि क्युकम्बर किनेँ। क्युकम्बर चाहिँ मैले यहाँ यसरी सिलेक्ट गरेँ र ब्यागमा राखेँ। अनि त्यसरी नै मैले एस्प्यागस किनेँ। अनि गाइज मैले यसरी नै प्लम किनेँ। अनि प्लमलाई पनि स्क्यान गरेर ब्यागमा राखेँ। अनि मैले बनाना किनेँ। अनि त्यसपछि मेरो लगभग आइटमहरू सबै सकिसकेको छ। अब मेरो पे गर्ने टाइम आयो है त गाइज। र मेरो टोटल उठ्यो बिल $72.78। यो भनेको चाहिँ नेपाली लगभग कति भयो, 72 भनेको चाहिँ लगभग 6500 जस्तो उठ्यो है त गाइज मेरो विकली एक्सपेन्सेस। तर मेरो यति मात्र होइन, मैले नेपाली पसलबाट पनि किनेको थिएँ, फिस किनेको थिएँ, त्यो चाहिँ मैले यहाँ देखाएको छैन, तर म अर्को भ्लगमा तपाईँहरूलाई सबै देखाउने छु विकली कति हुन्छ भनेर। यो चाहिँ मेरो लगभग मोटामोटी खर्च हो है त विकली ग्रोसरीमा। अनि गाइज तपाईँहरू सामान किनिसकेपछि आफूहरूले अब गाडी लिएर आउनुभयो भने ट्रलीमा यसरी सामान राखेर पार्किङसम्म लान सक्नुहुन्छ ट्रलीलाई। एकदम व्यवस्था चाहिँ राम्रो छ। मैले पनि यसरी नै ट्रलीमा आफ्नो सामान हालेँ अनि म आफ्नो पार्किङतिर लागेँ। अनि जाँदा जाँदा के भयो भन्दाखेरि गाइज, यो जुन लिफ्ट छ नि, यो चाहिँ हिँड्नुपर्ने थियो, बिग्रेर रहेछ। धन्न म यहाँ पल्टिन ट्रलीमा ठोकेर अनि मैले चाहिँ सामान हातमा बोकेर यसरी टुई टुई लाएर हिँड्नुपर्ने भयो है त गाइज। ल गाइज, मेरो चाहिँ फाइनली सपिङ सकियो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन पर्यो भने लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोला र फ्युचरमा कस्तो भिडियो हेर्न मन लाग्छ कमेन्ट गर्नुहोला, म त्यस्तो बनाउने प्रयास गर्छु। Bye bye guys, love you all.